म पोलिटिकल साइन्सको स्कलर पनि भएको कारणले चाहिँ त्यो विधायिका चाहिँ छ नि होइन, त्यो लेजिस्लेचर चाहिँ त्यो चाहिँ तपाईँको ऊ मात्रै हुनुपर्छ, के अरे सिर्फ ऐन कानुन नियम होइन, संविधान संशोधन होइन, विधान बनाउने यो मात्रै हुनुपर्छ।
हो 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 हो
उनले पोलिसी बनाउँछ होइन, पार्लियामेन्टले पोलिसी बनाउँछ, यता गभर्मेन्टले चाहिँ छ नि होइन त्यसलाई चाहिँ छ नि गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ।
हो सरकार चलाउँछ,
गभर्मेन्ट चाहिँ यदि चाहिँ तपाईँको चाहिँ ऊ भयो भने के अरे चाहिँ तानाशाही भयो भने यताको पार्लियामेन्टले चाहिँ छ नि तपाईँको चाहिँ स्वतः चाहिँ छ नि उसलाई चाहिँ नियन्त्रण गरिहाल्छ।
गर्छ। हो।
त्यस कारणले गर्दाखेरि
12 कक्षा पास गरेपछि अनिवार्य 3 वर्ष सैनिक तालिम भइसके पछाडि सेनाको सङ्ख्या घटाउनु पाइयो नि त होइन, किन जनता आफै सेना हुने भयो, परेको बेला हतियार चलाउनु जान्ने भयो नि त आफै।
त्यो जिल्लालाई चाहिँ हटाउनु पऱ्यो। जिल्लाको चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यसलाई त संविधानले छ नि होइन तपाईँको चाहिँ त्यसलाई हटाउने भनेर त्यहाँ चाहिँ यसरी समन्वयमा परिणत गरे हो नि त।
ए, जिल्लाको ठाउँमा के हुन्छ त?
भने पुरा जिल्लाको ठाउँमा त पालिकाहरू आइसक्यो, प्रदेश छ।
ए, एक प्रदेशबाट पालिका झर्नु पर्यो।
प्रदेश र पालिका हो नि त।
शिक्षक, पत्रकार, कर्मचारीहरू पनि आबद्ध छन्, तर श्रम संस्कृति पार्टीमा चाहिँ शिक्षक, पत्रकार, कर्मचारी आबद्ध हुने छैन भन्ने छ के?
युनियनहरू हुन्छ।
यो सम्भव होला?
सरकारी तपाईँको चाहिँ छ नि तलब भत्ता सुविधा लिएर नि चाहिँ कुनै पार्टीको चाहिँ छ नि होइन वकालत गर्नु भनेको त्यो गलत हो क्या। त्यस कारणले त्यो एकदम चाहिँ छ नि सही छ।
सही छ।
अब अर्को पत्रकार पनि पत्रकारिता पनि तपाईँको चाहिँ राष्ट्रको चौथो अङ्ग मानिएको छ नि त।
हो हो हो
त्यस कारणले त्यसले चाहिँ छ नि होइन तपाईँको चाहिँ निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गरोस् र चाहिँ छ नि आम जनतालाई चाहिँ छ नि
हो, सुसूचित गरेर पनि छन् होइन, यो म पाइत त भयो हर्कवाद भनेर यो चाहिँ अलिकति भएन भन्ने पनि छन्। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ सर यो?
मैले हिजो राति आएर चाहिँ यसो अब फेसबुक हेरिन्छ होइन, हेरि नै हालिन्छ, म अझै बढी अपडेट छु फेसबुकमा।
हो हो हो
प्रचण्ड पथ फेल खाइसकेका कारणले अब हर्कजीले पनि त्यसो नगरे हुन्थ्यो, किनभने हर्कवाद भनेको चाहिँ एउटा व्यक्ति भयो नि त, जे जे भयो उसलाई त अब चाहिँ छ नि उहाँलाई त टेस्ट गर्नै बाँकी छ।
हो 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 हो
एकपल्ट माओवादीले प्रचण्ड चाहिँ सबै हो भन्थ्यो नि त। हो, त्यो कारणले गर्दा त्यो आफैले क्षय हुन्छ। त्यसको विषयमा चाहिँ मेरो सुझाव के हुन्छ भने, जस्तै अघि तपाईँले भन्यो नि कि श्रमवाद होइन अथवा श्रम संस्कृतिवाद,
हो हो हो
पार्टी पनि त्यही नाम छ, वाद पनि त्यही गरे भइगयो त।
हो हो ठिक हो।
श्रम संस्कृतिवाद भनेर चाहिँ छ नि होइन रूपमा राख्छ। अब पशुपति
कि त्यसरी तपाईँको प्रतिमा ठुलो बनाए पनि त्यहाँ एउटा केन्द्रबिन्दु कुनै ठाउँलाई मानेर मेन यो मान्ने चाहिँ पूजा गर्ने ठाउँ चाहिँ फुलपाती चढाउने ठाउँ चाहिँ यो हो है भनेर एउटा, जस्तै यहाँ पशुपतिको जोड्दै हुनुहुन्थ्यो, सायद मेरो मनले त्यही देख्यो होला, जस्तै पशुपतिमा भित्र एउटा शिवलिङ्ग अथवा के छ नि त्यस्तो मेन होइन, मन्दिर त ठुलो छ तर बिचमा त्यो पूजा गर्ने ठाउँ त एउटा आस्था केन्द्र त बिचमा सेन्टर हुन्छ नि त, त्यहाँ पनि धरानमा त्यस्तै एउटा आस्थाको केन्द्र सेन्टरमा केही चिज ठुलो एउटा शिला कहीँबाट ल्याएर होइन त्यसलाई चाहिँ मुन्दुम विधिबाट चाहिँ के के गर्नुपर्ने गरेर यो चाहिँ है ल यसमा चाहिँ चाहिने फुल चढाए पनि, भेटी चढाए पनि, जे जे चढाए पनि है भनेर त्यसलाई चाहिँ एउटा बनायो भने बरु मान्छेको आस्थाको केन्द्र चाहिँ तान्थ्यो कि।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष जीवन हाताचु राई सर, यहाँलाई स्वागत छ।
हजुर, सेवा नमस्कार।
धरानका मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टीको प्रारम्भिक घोषणापत्र भनेर सार्वजनिक गर्नुभयो, त्यो हेर्नुभयो, पढ्नुभयो सरले?
सामान्य मुखी मुखी हुँदा हेरेँ।
प्रारम्भिक मात्रै भनिएको छ, विस्तृतमा आउने बाँकी छ। अब यो प्रारम्भिक घोषणापत्र हेर्दाखेरि पढ्दाखेरि के पाउनुभयो हजुरले? के यो देशलाई सुहाउँदो, यो माटोलाई सुहाउँदो छ कि छैन? अरू पार्टीको जस्तै छ कि अरू पार्टीको भन्दा केही फरक पाउनुभयो हजुरले चाहिँ?
अरू पार्टीको चाहिँ घोषणापत्रमा जे लेख्यो होइन त्यो गर्दैनन्। अब हर्क साम्पाङको चाहिँ छैन अहिलेसम्म देखिएकोमा चाहिँ छैन घोषणापत्र बोलेको कुराहरू पुरा गरिरहनु भएको छ।
जे बोल्यो सकियो भन्ने छ उहाँ। हजुर
समग्रमा भन्दाखेरि चाहिँ यो 62-63को आन्दोलन, त्यस पछाडि त्यसको चाहिँ छैन होइन जनभावना, त्यस पछाडि त्यो अन्तरिम संविधानको भावना होइन र 2072 सालको नेपालको संविधानको भावनालाई चाहिँ टेकेर चाहिँ नेपालको संस्कृतिलाई, नेपालको चाहिँ बहुसंस्कृतिलाई चाहिँ छैन होइन एकदम चाहिँ सुहाउँदो अग्रगामी देखिन्छ।
हजुर हजुर। अरूको भन्दा केही फरक पाउनुभयो त्यहाँनिर? केही
फरक दुई चारवटा छ। अब
के चिज चाहिँ अब के पाउनु फरक चाहिँ?
एउटा श्रम अनिवार्य भन्ने अलिकति सुन्दा राम्रो सुनिन्छ होइन, तर नेपाली जनताले चाहिँ लोकतन्त्र प्रजातन्त्र चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ छ नि भोगिसकेको, त्यसलाई चाहिँ छ नि होइन ऊ गरिसकेको, के भन्छ एडप्ट गरिसकेको, त्यसमा चाहिँ छ नि अभ्यास गरिसकेको कारणले चाहिँ पञ्चायती शासन पनि मन पराएन होइन, त्यसै गरी चाहिँ अन्य राजाको शासन पनि मन पराएन।
हजुर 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 हजुर
त्यस कारणले गर्दा चाहिँ नेपाली जनता चाहिँ निकै अगाडि छ।
हजुर हजुर
अब यो अनिवार्य श्रम अनि चाहिँ नि अनिवार्य के 12 वर्ष पछाडि के पो 12 कक्षा पछाडि अनिवार्य चाहिँ नि देशको लागि चाहिँ सैनिक तालिम भन्ने चाहिँ यो जुन छ यसलाई चाहिँ नेपाली जनताले चाहिँ मन पराउला जस्तो, यसलाई एडप्ट गर्ला जस्तो मलाई लाग्दैन।
हजुर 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 हजुर
अरू चाहिँ अब सबै ठिक छ, जस्तै अब बहुसंस्कृतिवादको कुरा भयो होइन, धर्मनिरपेक्षताको राज्यको कुरा भयो होइन, त्यस पछाडि चाहिँ छ नि कार्यकारी पनि ठिक छ, कार्यकारी प्रधानमन्त्री या कार्यकारी चाहिँ राष्ट्रपति पनि छ नि, यो पनि एउटा नयाँ आएको छ होइन।
हजुर हजुर हजुर।
अब अरू दल पुरानो दलले त संसदीय के पो संसदीय व्यवस्था सिस्टममै भन्छन् नि त। त्यस कारणले संसदीय व्यवस्था सिस्टममा तपाईँको हेर्नुहुन्छ भने 2046 सालदेखि अहिलेसम्म चाहिँ छ नि तपाईँको चाहिँ कुनै स्टेबल गभर्मेन्ट आएन। जनताले चाहिँ छ नि होइन यो यसलाई चाहिँ साह्रै नरुचाएको कारणले गर्दा अस्ति चाहिँ जेनजीको आन्दोलनले होइन सरकार चाहिँ दमनतिर लागे पछाडि चाहिँ उसको 24 गतेको दिन चाहिँ नेपाली जनताले आन्दोलन गरे हो नि त 24 गतेको दिन त। त्यस कारणले गर्दाखेरि चाहिँ संसदीय दल चाहिँ वास्तवमा फेल खाइसक्यो क्या नेपालमा। किन भन्दाखेरि एउटै पार्टीले दुई तिहाई ल्याए पनि तपाईँको चाहिँ छैन होइन संसद विघटन गरिदिने, पहिला गिरिजाप्रसाद कोइरालाले पनि विघटन गरेको थियो होइन, त्यस पछाडि अस्ति केपी ओलीले पनि विघटन गर्यो होइन। अब दुईवटा पार्टी चुनावमा छुट्टै छुट्टै एजेन्डा लिएर गएर चाहिँ सरकार बनाउनुलाई चाहिँ तपाईँको चाहिँ छैन होइन त्यो एजेन्डाहरूलाई सबैलाई ढ्वाङ्ग फाल्ने, अनि सरकार बनाउन मात्रै केवल चाहिँ गठबन्धन गर्ने, त्यस कारणले गर्दाखेरि यो फेल खायो। र यसको निकास चाहिँ के हो भने स्टेबल गभर्मेन्ट चाहिँ बनाउनुको लागि चाहिँ कार्यकारी राष्ट्रपति या चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, यो चाहिँ यायाखको मागसँग पनि मिल्छ है, फेरि प्रायः आदिवासी जनजातिको मागसँग पनि मिल्छ यो।
हजुर हजुर।
अर्को चाहिँ तपाईँको अब पूर्ण समावेशी जुन भनिएको छ नि त्यो पनि ठिक छ एकदम चाहिँ नि, किनभने यहाँको चाहिँ छ नि सबै जात जाति संस्कृतिहरूलाई चाहिँ छ नि होइन समावेश गर्न सकिएन भने, यहाँको सबै भाषाहरूलाई चाहिँ बचाउन सकिएन भने तपाईँको चाहिँ यो देशमा त एक किसिमको एउटा त्यो के भन्छ राष्ट्रिय भाषामा जसरी चाहिँ छ नि होइन खस भाषालाई चाहिँ राष्ट्रभाषा भनियो नि होइन, पहिला प्रयोग गरियो नि, अन्य भाषाहरू मर्ने र तिनलाई पनि छ नि अन्य भाषाहरूलाई पनि दुख्ने, त्यो चाहिँ अलिकति छातीमा पनि दुखिरहने, त्यो घोचिरहने चाहिँ त्यो हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा अब संविधानले त सबै राष्ट्र के सबै नेपाली भाषा, नेपालमा बोलिने भाषा सबै राष्ट्रभाषा भनेको छ। तथापि के हो भने अब यो भाषा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने र त्यो चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ छ नि दुईवटा तिनवटा त्यस्तो भाषा चाहिँ छ नि तपाईँको चाहिँ त्यो गर्नुपर्ने होइन। त्यो पनि छ नि होइन तपाईँको चाहिँ त्यहाँ पनि अझै चाहिँ छ नि होइन त्यो संविधानले भनेको चाहिँ त्यस्तो होइन के, त्यो सबै भाषाहरूलाई चाहिँ छ नि होइन जगेर्ना गर्नुपर्छ।
ए
2072ले सबै भाषा चाहिँ राष्ट्रभाषा हो भने पछाडि खस भाषालाई जतिको प्रायोरिटी दिन्छ र बहुसङ्ख्यक भाषाले बोल्ने भाषा चाहिँ जतिको प्रायोरिटीमा पर्छ त्यो चाहिँ अल्पसङ्ख्यकको पनि त्यतिकै प्रायोरिटीमा पर्नुपर्छ भन्ने हो।
हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन यो विषयमा पनि संविधान चाहिँ ले एउटा निर्दिष्ट गरेको छ, तर चाहिँ छ नि होइन तपाईँको दलहरूले चाहिँ अर्कै गरिदिन्छ।
अब यो यस्तो यस्तो खेलहरू चाहिँ छ, त्यो कारणले गर्दा यसलाई चिर्न जरुरी छ एउटा। दोस्रो चाहिँ अब जसरी चाहिँ छ नि पृथ्वीनारायण शाहले भन्यो नि, सुन्दा कति राम्रो सुनिन्छ कि चार जात 36 वर्णको एउटै फुलबारी भन्ने होइन। यो वर्ण नै तपाईँको चाहिँ छ नि यही नै गलत छ क्या। यो चाहिँ नि जात व्यवस्था गलत छ, यो वर्ण चाहिँ छ नि होइन, हिन्दू वर्णाश्रम यही गलत छ होइन। त्यस कारणले गर्दा चाहिँ छ नि तपाईँको किराँतीहरूको आदिवासीहरूको चाहिँ त्यो चाहिँ छ नि वर्ण जाति, ठुलो जात सानो जात, नछुने जात, के पानी नचल्ने जात, मन्दिरभित्र नछिर्ने जात होइन, यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि यो चाहिँ जात व्यवस्था पनि ऊ छ। अब हर्क साम्पाङको चाहिँ छ नि जुन चाहिँ एउटा समावेशीको कुरा, पूर्ण समावेशी हुनुपर्छ र पार्लियामेन्टमा चाहिँ छ नि होइन बस्नेहरू चाहिँ अब मन्त्री भयो भने स्वतः चाहिँ छ नि निलम्बन भन्ने छ होइन।
हो
म त अझै के भन्छु भने चाहिँ किराँत राई यायाखाको चाहिँ र मेरो आफ्नो व्यक्तिगत धारणा होइन, म पोलिटिकल साइन्सको स्कलर पनि भएको कारणले चाहिँ त्यो विधायिका चाहिँ छ नि होइन, त्यो लेजिस्लेचर चाहिँ त्यो चाहिँ तपाईँको ऊ मात्रै हुनुपर्छ के अरे सिर्फ ऐन कानुन नियम होइन, संविधान संशोधन होइन, विधान बनाउने यो मात्रै हुनुपर्छ।
हो हो
मन्त्री हुनेहरू चाहिँ छ नि होइन तपाईँको चाहिँ त्यो कार्यकारीले चाहिँ विज्ञहरूबाट छानेर के छानेर बनाउने र त्यो चाहिँ टेक्निकल काम चाहिँ सम्बन्धित विज्ञहरूले गर्ने।
छान्ने।
त्यसो हुँदाखेरि चाहिँ
यसो गर्दा तपाईँको गैर राजनीतिक व्यक्ति पनि मन्त्री हुने भयो होइन त?
अनि गैर राजनीतिक मन्त्री त तपाईँको चाहिँ छ नि होइन, राजनीतिक व्यक्तिले त ऊ बनाउने हो नि त, पोलिसी बनाउने हो नि त, पोलिसी बनाउने हो नि त।
राजनीतिक व्यक्तिले पोलिसी बनाउने, जस्तै यसपालि यो जेनजी सरकार भनिएको छ, जेनजी सरकारमा जस्तै महावीर पुनहरू आउनुभयो होइन, उहाँहरू गैर राजनीतिक।
हो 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 महावीर पुन, कुलमान घिसिङहरू हजुर। अब तपाईँको चाहिँ त्यही राजनीतिले चाहिँ पोलिसी चाहिँ छ नि होइन, देशलाई अगाडि बढाउनलाई चाहिँ कस्तो पोलिसी बनाउने भनेर चाहिँ उनीहरूले चाहिँ छ नि होइन, त्यता पार्लियामेन्टमा चाहिँ उनीहरूले भाग लिने, यतापट्टि चाहिँ विज्ञहरूको के विज्ञहरूको चाहिँ जस्तै नेपालमा प्रयोग भयो नि त यसपटक। पहिला हुन त ज्ञानेन्द्रले नि, राजा ज्ञानेन्द्रले पनि, पूर्व राजा ज्ञानेन्द्रले पनि प्रयोग गरे हो होइन, तर त्यो यस्ता कुरा होइन, तर अब त्यो डिक्टेटरसिप थियो होइन।
यो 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 यस्तो कुरो।
अहिलेको जसरी आन्दोलनको चाहिँ मागले गरेका कारणले यो पनि अभ्यास चाहिँ छ नि होइन तपाईँको चाहिँ अब स्थापित भइसक्यो क्या।
हजुर,
त्यस कारणले राजनीतिज्ञहरूले चाहिँ छ नि होइन मन्त्री बन्नलाई नै, सांसद बन्नलाई नै चाहिँ तपाईँको चाहिँ बेसरी छ नि होइन करोडौँ खर्च, तपाईँको दसौँ करोड होइन, मन्त्री बन्नलाई बिसौँ करोड चाहिँ खर्च गर्न परेन।
मरिहत्ते गर्नु परेन।
त्यो खर्च चाहिँ नगर्ने भए पछाडि तपाईँको चाहिँ छ नि भोट किन्न पाइएन, भोट चाहिँ छ नि होइन जनतालाई चाहिँ छ नि होइन बियर रक्सी मासु होइन यस्तैमा मोटरसाइकलको तेल होइन मोटरसाइकल लगायतको चाहिँ यस्तोमा खर्च हुँदैन।
भनेपछि अहिले ठ्याक्कै बुझ्दाखेरि जति पनि अहिले चुनावी खर्चहरू महँगो भइरहेको छ, यो चाहिँ मन्त्री हुने लोभले संसद
हो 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 त, सांसद हुने त्यसपछि मन्त्री हुने, अनि मन्त्री भएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मन्त्री भए पछाडि चाहिँ तपाईँको चाहिँ अब चाहिँ त्यो पैसा त उठाउनु पऱ्यो, अनि कहाँबाट भन्दा त्यही भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, खुल्ला भ्रष्टाचार होइन।
मन्त्री हुने, अब मन्त्री नहुने भएपछि टिकटको हारालुच पनि भएन, उठाउनु पर्यो।
त्यो कारणले भ्रष्टाचार निवारणको लागि पनि छ नि होइन, एकदम राम्रो ठिक छ यो चाहिँ।
यो चाहिँ राम्रो ठिक हो, किनभने अब चुनावमा अहिले त हारालुच हुन्छ टिकट, अनि खरिद बिक्री हुन्छ क्या, तपाईँको जसले बढी खर्च गर्न सक्छ उहिले चाहिँ नि उसैले टिकट पाउने, उसैले जित्ने भन्ने जस्तो एउटा देखिरहेको छ।
हो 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 हो
त्यो कारणले अब मन्त्री नहुने भइसकेपछि एउटा खालि सांसदको लागि मात्रै त नीति बनाउनको लागि मात्रै त्यति धेरै खर्च गरेर कोही पनि जानु मर्यादा गर्दैन होइन?
नीति बनाउनलाई मात्र त तपाईँको एकदम एकदम एकदम। त्यस कारणले गर्दा उनले पोलिसी बनाउँछ होइन, पार्लियामेन्टले पोलिसी बनाउँछ, यता गभर्मेन्टले चाहिँ छ नि त्यसलाई चाहिँ छ नि गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ।
सरकार चलाउँछ,
गभर्मेन्ट चाहिँ यदि चाहिँ तपाईँको चाहिँ ऊ भयो भने के अरे चाहिँ तानाशाही भयो भने यताको पार्लियामेन्टले चाहिँ छ नि तपाईँको चाहिँ स्वतः चाहिँ छ नि उसलाई चाहिँ नियन्त्रण गरिहाल्छ।
गर्छ, हो,
त्यस कारणले गर्दाखेरि चाहिँ यो गरियो भने एकदम राम्रो चाहिँ छ नि नेपालको निकास भ्रष्टाचार ऊ सबै छ नि यो चाहिँ सबै क्विट हुन्छ तपाईँको मिनिमाइज।
मिनिमाइज हुन्छ। जस्तै नि अघि तपाईँले दुईवटा चाहिँ अलिक जनताले नरुचला अब केही भन्नुभयो नि त, जस्तै एउटा 12 कक्षा पास गरेपछि अनिवार्य सैनिक तालिम, अर्को के भयो, कुन बुँदा?
अर्को श्रम, अनिवार्य श्रम
अनिवार्य श्रम, ओके। जस्तै 12 कक्षा पास गरेपछि अनिवार्य सैनिक तालिम भन्ने कुरो नेपालमा चाहिँ नौलो, नेपालको लागि नयाँ प्रयोग, तर विदेशमा थुप्रै त्यस्ता छन्, जस्तै कोरियातिर छन् क्यारे, भियतनाममा पनि छ, अरू थुप्रै थुप्रै त्यो देशमा छ, त्यो देशमा त्यो छ।
प्राय कम्युनिस्ट कन्ट्रीमा
अब 12 कक्षा पास गरेपछि अनिवार्य 3 वर्ष सैनिक तालिम भइसके पछाडि सेनाको सङ्ख्या घटाउनु पाइयो नि त होइन? किन जनता आफै सेना हुने भयो, परेको बेला हतियार चलाउनु जान्ने भयो नि त आफै,
सेनाको सङ्ख्या घटाउने भन्दा पनि त्यो बढाउनेतिर हुन्छ।
होइन?
त्यो त तपाईँको वैधानिक सेना भइहाल्यो, त्यो त राष्ट्रको सेना भइहाल्यो, जनतै सेना।
स्थायी सेना भयो।
त्यो 3 वर्ष सैनिक तालिम गरेर उता तपाईँको आम नागरिक भएर बस्छ नि त। त्यसो गर्दाखेरि अब आवश्यकता परेको बेलामा ऊ देशको लागि लड्न सक्यो, आत्मरक्षा पनि।
तर आवश्यकता परेको बेला लड्छ, देशको लागि लड्छ। त्यो सुन्दाखेरि राम्रो देखिन्छ त्यो होइन, तर मैले भने नि प्रजातन्त्रको स्वाद चाखिसकेको नेपाली जनताले चाहिँ छ नि होइन, अनिवार्य चाहिँ त्यसलाई चाहिँ अलिकति नरुचाउला कि भन्ने हो क्या।
हजुर भन्ने एउटा चिन्तन एउटा
किनभने एउटा यहाँ चाहिँ एलिट वर्ग, माथि वर्गले त त्यसलाई स्वीकार्दै स्वीकार्दैन, मध्यम वर्ग पनि तपाईँको चाहिँ छ नि होइन देशको लागि चाहिँ सैनिक तालिम गर्नुपर्छ सबै छोडेर भन्ने चाहिँ त्यो पनि तपाईँको चाहिँ स्वीकार्दैन क्या।
हो हो। तर आत्मरक्षाको लागि पनि त्यो त उपयुक्त देखिन्छ।
तर मध्यम वर्ग चाहिँ फेरि धेरै छ नि।
जस्तै 3 वर्ष सैनिक तालिम लिइसकेपछि उसले चाहिँ आत्मरक्षाको लागि होइन उनी मजबुत बन्न सक्यो नि त। कसैले केही एट्याक गरिहाल्यो भने आफू कसरी सेल्फ डिफेन्स गर्ने भन्ने
तर त्यो त गृह प्रशासनको काम हो नि त। हरेक नागरिकले चाहिँ तपाईँको चाहिँ सुरक्षा गर्नु होइन, आत्मरक्षा चाहिँ सेल्फ डिफेन्स भन्दा पनि हरेक नागरिकको चाहिँ सुरक्षा चाहिँ गृहले गर्ने।
होइन, त्यो सरकारले लिए त लिन्छ, तर नेपालको कानुनमा अब त्यो सरकारले सुरक्षाको प्रतिनुभूति गराउँछ गराउँदैन, सुरक्षा दिन्छ दिँदैन भन्ने कुरो आफ्नो ठाउँमा होला। तर अब कहीँ हिँड्दै गएर बाटोमा अचानक एट्याक आक्रमण पऱ्यो भने त्यहाँ त गृह प्रशासन अथवा सरकार पुग्दैन, त्यतिखेर सेल्फ डिफेन्सको काम आयो।
अर्को एउटा तपाईँको असंलग्नता नीति भन्ने छ कि परराष्ट्र नीति।
असंलग्न परराष्ट्र नीति
अब त्यो चाहिँ छ नि तपाईँको नेपालले अवलम्बन गरेको लामो भयो होइन।
हो, पहिलादेखि नै हो।
त्यो असंलग्नता नीति चाहिँ छ नि तपाईँको चाहिँ त्यो भए पछाडि नि चाहिँ तपाईँको चाहिँ के अरे पावर चाहिँ छ नि होइन तपाईँको चाहिँ हाम्रो पनि यहाँ बेसरी सैनिकीकरण बढ्यो होइन, भारतको पनि त्यस्तै भयो, चाइनाको पनि त्यस्तै भयो भने त उनीहरू बिच त टक्राव हुन्छ नि त। त्यस कारणले गर्दाखेरि जस्तै सिङ्गापुर छ नि, सिङ्गापुरसँग सैनिक छैन, पुलिस मात्रै छ, त सानो देश छ होइन, तर कसैले लिनु सक्दैन नि त, किनभने ऊ चाहिँ असंलग्नता नीति चाहिँ छ नि होइन अपनाएको छ।
हो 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 अपनाएको छ।
त्यस कारणले गर्दा शक्तिले शक्तिले काट्ने एउटा सिद्धान्त भयो होइन। तर तपाईँको चाहिँ छ नि संलग्नै भएन भने हतियारहरूको कुरा विषयमा होइन, उनीहरूको विषयमा, लडाइँको विषयमा एक पक्षतिर लाग्ने, एउटासँग चाहिँ छ नि अलाइनमेन्ट गर्ने होइन, कोलिसन गर्नेहरू, त्यस्तो कामहरू नगरे पछाडि नि त्यसलाई चाहिँ छ नि होइन बचाउने उ गर्ने चाहिँ छ नि युनाइटेड नेसनको पनि हो, सार्क राष्ट्रको पनि हो, बिमस्टेकहरूको पनि हो, विभिन्नहरूको हो क्या। जस्तै अब युक्रेनमा चाहिँ तपाईँको चाहिँ छ नि युक्रेनले पनि सैनिक बढायो होइन, यता उसले पनि गर्यो, त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ छ नि त्यहाँ लडाइँ भयो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो असंलग्नता नीतिले चाहिँ त्यो अनिवार्य सैनिक तालिम चाहिँ त्यसले नै काटिरहेको देख्छु कि म चाहिँ।
ओके, अर्को तपाईँको श्रम नीति पनि अलि गाह्रो होला कि भन्ने यहाँको तर्क आयो होइन, त्यो राम्रो छ, तर नेपाली जनताले नरुचला कि भन्ने यहाँको चिन्तन।
अनिवार्य श्रम।
अब जस्तै हामीले आज देखिरहेको छौँ जापान कोरियातिर पनि होइन, हुन त सेनाको हकमा पनि जापानका ठुला ठुला विश्व चर्चित कलाकार पनि 3 वर्ष सेना तालिम गरेर निस्केको भन्ने भर्खरै हामीले पोहोरको साल समाचार पढिरहेका थियौँ होइन। एकदम विश्व स्टार कलाकार छ, गायक छ होइन, ऊ सैनिक तालिमको लागि 3 वर्ष बसेर निस्केको देखिरहेको थिएँ। अब जस्तै श्रमको नीति पनि कोरियामा हेर्नुहोस्, चाहे जापानमा हेर्नुहोस् होइन, सानैदेखि आफ्नो उमेरअनुसार, आफ्नो सामर्थ्यअनुसार होइन, आफ्नो हैसियत अनुसार के को लागि के गर्न सक्छ भने त्यही तरिकाले चाहिँ श्रम गराउँदो रहेछ होइन। अब कोही भन्ने श्रम भन्ने बित्तिकै सबै खेतीपातीमै भन्ने पनि हुँदैन होइन, देशको लागि श्रम चाहिँ कहाँ गर्न सकिन्छ भन्ने कुरो अब कुन ठाउँमा तपाईँ दक्ष हुनुहुन्छ होइन, त्यसको लागि पनि गर्ने भन्ने बुझिन्छ। श्रम नीति, अनिवार्य श्रम नीति ल्यायो भने देश अलिकति छिटै समृद्धितिर अथवा सम्पन्नतिर हुन्थ्यो कि भन्ने हुनुहुन्छ। तपाईँको श्रम नीति ल्याइसकेपछि फेरि त्यहाँनिर निःशुल्क स्वास्थ्य भन्ने पनि जोडिएको छ क्यारे, होइन र?
त्यो त सामान्य भइगयो। अब यस्तो श्रम संस्कृति छ नि जुन चाहिँ आफैमा राम्रो होइन, किनभने हाम्रो मैले पनि छ नि 45 सालमा चाहिँ तपाईँको चाहिँ घरको चाहिँ त्यहाँ बाटो खन्दाखेरि चाहिँ हरेक घरको जानु पर्थ्यो कि।
हजुर हजुर
45 सालमा चाहिँ तपाईँको चाहिँ होइन चाहिँ 5 कक्षा 6 कक्षा पढ्दाखेरि चाहिँ खन्नु गएको थिएँ घरको रिप्रेजेन्टेसन गरेर। त्यो उहिलेदेखि नै छ नि हाम्रो चाहिँ त्यो प्रचलन छ के श्रम सामूहिक श्रम के
होइन, श्रम गर्ने, त्यो श्रम गर्ने चलन थियो तर अभियानको रूपमा थिएन
अभियान पनि भन्नाले गाउँमा त उर्दी लाग्थ्यो नि त, ल
होइन। त्यही त्यो महिनामा एक दिन अथवा साँगो लाउँदा, कुलो खन्नु पर्दा, बाटो खन्दाखेरि कहिलेकाहीँ हुन्थ्यो, तर अहिले चाहिँ श्रम शक्ति पार्टीले चाहिँ अभियानकै रूपमा
कुलो खन्दा बाटो खन्दा हो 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 हो।
अब तपाईँको चाहिँ त्यहाँ चाहिँ नि क्यालेन्डर चाहिँ हुँदैन थियो होइन, आवश्यकता अनुसार चाहिँ श्रम चाहिँ अनिवार्य श्रम चाहिँ गर्नुहुन्थ्यो।
हो, गरिन्थ्यो, हो हो, त्यो हो
त्यो तपाईँको चाहिँ छ नि होइन, त्यो कल्चर हाम्रो नेपालमा भएकै हो होइन, सहर बजारमा मात्रै थाहा नपाएको हो।
हो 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 हो,
अब त्यसलाई छ नि चाहिँ के भने अनिवार्य जस्तै हप्तामै चाहिँ 3 दिन चाहिँ नि पढाएर अनि तपाईँको चाहिँ अनिवार्य श्रम गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ अब अहिले चाइनाले पनि छोडिसक्यो क्या तपाईँको, किनभने पहिला चाइना पनि त्यस्तै थियो होइन।
हजुर हजुर, हो,
अब त्यसले चाहिँ छ नि होइन अहिले चाहिँ के गर्छ भन्दाखेरि नेपाली जनताले त तपाईँको चाहिँ छ नि होइन प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ या चाहिँ छ नि होइन स्वतन्त्रताको चाहिँ स्वाद चाखिसकेको जनताले चाहिँ तपाईँको चाहिँ अनिवार्य श्रम चाहिँ सबैलाई चाहिँ छ नि होइन गराउँदाखेरि त्यसलाई चाहिँ छ नि होइन त्यतिकै साह्रो हुँदैन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो चाहिँ अहिले जसरी श्रम चाहिँ छ नि होइन हरेक शनिबार गर्छ नि, त्यो अनिवार्य छैन नि, त्यो स्वइच्छाले छ नि त, स्वतस्फूर्तले छ नि, म गर्छु श्रम, म जान्छु, म श्रमदान गर्छु भन्ने छ नि त।
हजुर हजुर,
तर भोलि चाहिँ तपाईँको चाहिँ छ नि होइन अनिवार्य गर्ने भयो भने चाहिँ त्यसले चाहिँ छ नि होइन अलिकति चाहिँ नि मान्छेलाई चाहिँ छ नि होइन त्यो अनिवार्य भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ के भन्छ त्यो के अरे जनतालाई चाहिँ उकुस मुकुस हुन्छ क्या नागरिकलाई चाहिँ।
हो हो हो,
त्यस कारणले श्रम उसलाई चाहिँ गर्ने अहिले जसरी हर्क साम्पाङले जीले गर्नुभएको छ नि, उहाँले गर्नुभएको त्यो अभियान चाहिँ ठिक छ, तर त्यसलाई अनिवार्य भन्यो भने चाहिँ त्यस पछाडि त्यो सप्रेसको रूपमा चाहिँ जनताले लिइदिन्छ। अनि लिइदिए पछाडि चाहिँ तपाईँको जसरी होइन त्यसले नै तपाईँको चाहिँ पार्टीलाई चाहिँ अलिकति चाहिँ क्षति भन्नाले पार्टी चाहिँ छ नि होइन तपाईँको चाहिँ नि जति ग्रोथ हुनुपर्ने थियो त्यसलाई चाहिँ छ नि होइन रोकिदिन्छ कि भन्ने हो।
असर पुग्छ कि भन्ने।
किनभने मैले पहिला पनि भनेको छु हर्क साम्पाङजीको श्रम संस्कृति होइन उहाँको अभियानप्रति त म पनि एउटा चाहिँ प्रशंसक हुँ होइन भनेर भनेकै छु, फ्यानै हुँ भनेको छु मैले।
हो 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 हो, सदा सहायता छ यहाँको पहिलेदेखिकै।
हजुर।
अब यहाँनिर अर्को कुरो छ, आइएनजिओको कुराहरू पनि राख्नु भएको छ होइन। अब आइएनजिओहरू खारेज गरिने भन्ने कुरो छ। यो यसको विस्तृतमा चाहिँ यसको अथवा विशेषणमा चाहिँ होइन विदेशी फन्डद्वारा सञ्चालित भन्नु खोजेको हो कि होइन, होइन त तपाईँको यहाँ रहेका विभिन्न जातीय सङ्घ संस्थाहरू होइन, छाता सङ्गठनहरू, सामाजिक संस्थाहरू पनि आइएनजिओभित्रै पर्छन् होइन त सर? अब त्यो सबै खारेज हुँदा त फेरि असर गर्ला, असर पुग्ला कि कसरी बुझ्नु भएको छ यहाँले?
त्यसको ऊ होला नि के भन्छ चाहिँ नि सेगमेन्टेसन। अब त्यसलाई चाहिँ छ नि तपाईँको चाहिँ नि के अरे व्याख्या गर्ला नि,
व्याख्यामा त्यो कुन कुनको मापदण्ड के के
कस्तो आइएनजिओ खारेज गर्ने, कस्तो आइएनजिओ चाहिँ छ नि होइन चल्न दिने होइन।
हो?
अब विशेष गरी चाहिँ नेपालमा चाहिँ एउटा के छ भने चाहिँ विदेशी फन्डबाट चाहिँ तपाईँको चाहिँ एडको रूपमा होइन चाहिँ त्यो काम गर्ने, अनि त्यसले चाहिँ छैन होइन विदेशीहरूको चलखेलहरू चाहिँ बढाउने होइन।
आइएनजिओ भनेर विदेशी भन्नु खोज्नु भएको होला, एनजिओ चाहिँ स्वदेशी भन्नु खोज्नु भएको हो कि?
होइन एनजिओहरू पनि त्यो भयो। अब स्वदेशीको चाहिँ विदेशीको चाहिँ छ नि विशेष गरी अब चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ ऊको के अरे जस्तै युनाइटेड नेसनमा त हामी छौँ नि त, सार्कमा हामी छौँ होइन, यस्तो यस्तोहरू जहाँ चाहिँ हामी चाहिँ नि देश चाहिँ छ नि होइन बसेको छ होइन, त्यस्ता आइएनजिओहरू पनि रहन दिनुपर्छ भन्ने हो।
हो हो हो
तर तपाईँको चाहिँ के हो भने अब सहयोगको लागि भनेर होइन त्यो चाहिँ गाउँ गाउँ छिरेर होइन मिसनरी हिसाबले चाहिँ धर्म परिवर्तन गराउने होइन, तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ छ नि तपाईँको चाहिँ खेल्ने चलखेल गर्ने, हाम्रो चाहिँ सामरिक चाहिँ छ नि होइन ऐतिहासिक ठाउँहरूको चाहिँ छ नि होइन अध्ययन गरेर त्यो विदेशतिर चाहिँ त्यो पुर्याउने होइन, त्यस्तोको लागि चाहिँ भन्नुभएको होला भन्ने बुझ्छु। त्यो ठिक छ, त्यो त्यस्तोको लागि मात्रै हो भने त्यसलाई डिक्लेरेसन चाहिँ उहाँले उहाँको त्यो व्याख्यामा होला।
व्याख्यामा चाहिँ व्याख्यामा होला, नभए विचार गर्नु पर्यो, त्यो विचार गर्नु।
अब जस्तै किराँत राई आयोखा होइन, तपाईँको चाहिँ युनाइटेड नेसनको ऊ होइन, तपाईँको चाहिँ नि के अरे आदिवासी जनजाति महासङ्घ होइन, यस्तोहरू चाहिँ खारेज गर्ने भन्यो भने चाहिँ फेरि यसले चाहिँ समस्या ल्याउँछ।
अब समस्या आउँछ पक्कै पक्कै पनि। अब स्वरोजगारको कुराहरू जोड्नु भएको छ, एक घर एक स्वरोजगार भन्ने कुरो गर्नुभएको छ, तर उहाँले एक घर एक रोजगार चाहिँ भन्नुभएको छैन, त्यो सम्भव नहोला सायद एक घर एक रोजगार भन्ने कुरो, तर एक घर एक स्वरोजगार भन्नुभएको छ। यो कसरी बुझ्नुहुन्छ यसलाई
ठिक छ, यो त तपाईँको चाहिँ सामान्य अरूले पनि भन्ने कुराहरू भयो।
भन्ने हो?
मेन चाहिँ तपाईँको पोलिसी छ नि, शासकीय स्वरूप कस्तो हुने, अनि तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टम चाहिँ व्यवस्थापिका कस्तो हुने होइन, र तपाईँको चाहिँ त्यो चाहिँ मुख्य कुरा हो क्या, त्यो चाहिँ मुहान हो
अब शासकीय स्वरूपमा प्रदेश अहिले त्यो अलिकति असन्तुष्टि व्यक्त गरिरहेका छन् धेरैले, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्ने भन्ने आएको थियो उहाँको।
होइन। प्रदेश त अनि उहाँ त सङ्घीयता पक्षधर हो नि त, सङ्घीयता पक्षधर जो छ नि होइन, त्यसले प्रदेशको विरोधै गर्दैन तपाईँको चाहिँ होइन।
अनि सङ्घीय पक्षधर हो। हो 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 हो
अब प्रदेशको विरोध गर्ने भनेको चाहिँ के हो भने यो जिल्लालाई चाहिँ छ नि होइन, जुन चाहिँ नि राणाकालमा चाहिँ 32वटा कि कतिवटा सुरु भएको, त्यसदेखि वीरेन्द्रकालमा बढ्यो होइन, यो चाहिँ 75 कता पुग्यो होइन, अहिले 77 पुगेको छ।
हो हो हो
यो जिल्लालाई चाहिँ यो संविधानले छ नि होइन, 2072 संविधानले नै जिल्लालाई चाहिँ समन्वय समितिमा परिणत गरे हो नि त। त्यसको सट्टामा चाहिँ छ नि होइन पालिकाहरू, गाउँपालिकाहरू चाहिँ बनाएको हो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ जबरजस्ती चाहिँ होइन बानी छ नि एउटा चाहिँ तपाईँको छ नि एउटा के अरे सुगालाई चाहिँ मानौ पिन्जरामा चाहिँ राख्नुभयो तपाईँले 10 वर्ष भने तपाईँले खोलेर उड भन्यो भने त्यसले चाहिँ फर्केर आउँछ नि त। त्यस्तै चाहिँ छ नि जनतालाई चाहिँ यो जिल्लाको बानी छ नि त, जिल्लाको बानी भएको कारणले गर्दाखेरि त्यो जिल्लालाई चाहिँ छ नि होइन बचाउन खोजिरहेछ भनेको चाहिँ समन्वयमा परिणत गर्यो। तर अहिले चाहिँ प्र्याक्टिस पनि अहिले पनि छ नि होइन, के भने जिल्ला नै तपाईँको चाहिँ त्यहाँ चाहिँ सिडिओहरू छन् होइन, त्यहाँ चाहिँ जिल्ला प्रमुख के पो प्रहरी कार्यालय छ, लगायत चाहिँ जिल्ला शिक्षा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय भनेको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो संरचना चाहिँ नभत्काएसम्म चाहिँ तपाईँको चाहिँ महँगो देखिन्छ।
ए हो, जिल्लाको चाहिँ हटाउनु पर्यो।
अनि त्यो जिल्लालाई चाहिँ हटाउनु पर्यो। जिल्लाको चाहिँ तपाईँको चाहिँ छ नि होइन, त्यसलाई त संविधानले छ नि होइन तपाईँको चाहिँ त्यसलाई हटाउने भनेर त्यहाँ चाहिँ यसरी समन्वयमा परिणत गरे हो नि त।
ए जिल्लाको ठाउँमा के हुन्छ त?
भने पुरा जिल्लाको ठाउँमा त पालिकाहरू आइसक्यो, प्रदेश छ।
ए एक प्रदेशबाट पालिका झर्नु पर्यो।
प्रदेश र पालिका हो नि त, सिधै प्रदेशको अन्डरमा पालिका हुनु पर्यो।
ए हो
तपाईँको चाहिँ छ नि होइन के अरे जिल्ला चाहिँ छ नि होइन सबै खारेज गर्नु पर्यो। 75वटा जिल्ला 77वटा जिल्लामा चाहिँ लाग्ने खर्च चाहिँ छ नि होइन, त्यसको चाहिँ छ नि तपाईँको चाहिँ नि अहिले प्रदेशमा चाहिँ छ नि भएको जति छ नि त्योभन्दा चाहिँ 20 गुणा 20 टाइम्स चाहिँ तपाईँको चाहिँ छ नि होइन उसले डाटाले भन्छ कि खर्च जिल्लामा।
हो हो
त्यस कारणले गर्दा नागरिकताहरू ऊहरू पनि अहिले चाहिँ छ नि होइन पालिकाहरूमा चाहिँ ऊ गर्ने दिने होइन त्यस्तोहरू आइसक्यो होइन। तपाईँको चाहिँ छ नि के अरे राजधानीहरू पनि पालिकामा झार्ने होइन, पालिकामा चाहिँ तपाईँको चाहिँ पालिका प्रशासन गर्ने होइन, पालिकामा चाहिँ तपाईँको चाहिँ के अरे अहिले चाहिँ छ नि अधिकृत सरहको चाहिँ त्यहाँ चाहिँ सचिवहरू ल्याउने गरे भनेको त पालिकालाई पनि बलियो बनाउनु पर्यो। र प्रदेशलाई चाहिँ तपाईँको के हो भने सङ्घीयताको चाहिँ छ नि ऊ चाहिँ नि मर्म नै प्रदेश हो के, मूल मर्मै प्रदेश हो। त्यस कारणले गर्दा मूल मर्म जिल्ला होइन।
ए भनेपछि अहिले अब अञ्चल जिल्ला चाहिँ अनावश्यक बसिरहेको छ अहिले,
अञ्चल त खारेज भइसक्यो तपाईँको, किनभने 14 अञ्चल त छैन अब, अञ्चल छैन तपाईँको चाहिँ छैन होइन।
अञ्चल खारेज भइसक्यो छैन। हो हो
त्यो अञ्चल नहुँदाखेरि के फरक पऱ्यो त?
हो, केही फरक परेको छैन।
तपाईँहरूलाई याद छ अञ्चल हुँदाखेरि चाहिँ खतमै भयो भन्ने चाहिँ छैन होइन, देश चाहिँ सबै चाहिँ छैन होइन ध्वस्त भयो भन्ने चाहिँ याद छ र?
हो हो हो,
त्यो त एउटा संरचना न हो,
यो त पञ्चायतकालमा चलेको अञ्चलहरू,
पञ्चायतकालमा हो त्यो चाहिँ। अनि त्यो कारणले गर्दाखेरि अञ्चल 5 विकास क्षेत्र भन्ने थियो नि,
त्यो थियो पञ्चायतकालमा।
त्यो संरचना हटाउँदा केही नहुने भने जस्तै त्यसलाई जिल्लालाई पनि छ नि त्यो संरचना हटाएर व्यवस्थापन गर्यो भने केही नै हुँदैन नि तपाईँको त। निर्वाचन क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ छ नि होइन जुन मिलेको छैन, तपाईँको चाहिँ पहाडको भूगोलमा चाहिँ छ नि होइन महिना दिनमा चाहिँ छ नि तपाईँको चाहिँ ऊ भोट माग्न चाहिँ के अरे ऊ लाग्छ समय होइन।
हो हो
अब खर्चालु त्यो कारणले पनि हो। तर काठमाडौँको सन्दर्भमा चाहिँ के हो भने 10,000 चाहिँ छ नि होइन भोट लिनुलाई त 2-3 वटा टोल घुमेर एकै दिनमा सकिन्छ।
हो हो
त्यस कारणले जनसङ्ख्या मात्रै नभएर भूगोल पनि हेर्न पर्यो।
हो हो
अब काठमाडौँमा 10,000ले जित्छ, अब प्रकाशमान सिंहले 10,000 कति ल्याएर जिते होइन भने तपाईँको चाहिँ छ नि होइन बाहिर भूगोलतिर चाहिँ के पो पहाडी जिल्लाहरूमा चाहिँ 30,000ले पनि हार्छ भनेको त जनमत चाहिँ त्यो कदर भयो त।
हो हो
30 ठुलो हो कि 10 ठुलो हो? 30 ठुलो हो।
त्यसै हो।
त्यस कारणले गर्दा त्यो क्षेत्र चाहिँ छ नि होइन, क्षेत्रमा पनि तपाईँको चाहिँ जित्ने भन्दा चाहिँ 3 गुणा बढी ल्याउँदाखेरि पनि ऊ हार्छ भने त्यो न्यायोचित भयो त। त्यस कारणले गर्दा त्यो चाहिँ के अरे ऊ पनि त्यो क्षेत्र पनि छ नि होइन, निर्वाचन क्षेत्र पनि जुन चाहिँ नि छ नि 46 साल पछाडि आएर त्यति बेलाको चाहिँ तात्कालीन चाहिँ छ नि शक्तिहरूले बनाएको चाहिँ छ नि त्यो संरचना पनि उ गर्नुपर्छ के, पुनर्संरचना गर्नुपर्छ। राज्य पुनर्संरचना भनेको त्यो हो। राज्य पुनर्संरचना भनेको चाहिँ तपाईँको चाहिँ छ नि होइन अहिले पालिकाहरू बनायो नि, पालिका बनाउँदाखेरि चाहिँ छ नि होइन कसैले उ गर्यो त के भन्छ यो हुँदैन भनेर चाहिँ कहीँ आगो बल्यो त?
भलेन नि।
बलेन नि होइन, त्यसलाई सबैले स्वागत गर्यो। त्यस्तै प्रदेश पनि त्यसरी बनेको होइन। प्रदेश चाहिँ छ नि होइन तपाईँको चाहिँ छ नि प्रदेशलाई चाहिँ अधिकार सम्पन्न नबनाउने होइन, प्रदेशलाई चाहिँ शक्तिशाली नबनाउने, सङ्घीयता चाहिँ कसरी चाहिँ छ नि बलियो हुन्छ त?
हो हो।
सङ्घीयताभन्दाबाट ब्याक हुने छुट त तपाईँको चाहिँ छ नि होइन यो दलहरूलाई त छैन नि त। दलहरू पुरानोलाई पनि छैन, नयाँलाई पनि छैन। त्यही राजाको चाहिँ छ नि होइन जुन चाहिँ राप्रपाहरू छ नि उनीहरूलाई छुट होला, त्यो प्रजातन्त्रले लोकतन्त्रले दिएको हो छ नि होइन, त्यो ऊ हो के अरे चाहिँ नि एउटा अवसर हो होइन। उनीहरूले कसरी सदुपयोग गर्छन् या दुरुपयोग गर्छन् त्यो उनीहरूको कुरा भयो, नत्र कसैलाई छुट छैन क्या तपाईँको सङ्घीयताबाट ब्याक हुनलाई चाहिँ।
छैन।
प्रदेशलाई चाहिँ तपाईँको चाहिँ छ नि होइन खारेज गर्नलाई कसैलाई छुट छैन। जब चाहिँ छ नि तपाईँको चाहिँ प्रदेश चाहिँ हुनु हुँदैन भनेर चाहिँ छ नि होइन नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल ऊ होइन के पो कम्युनिस्ट पार्टी, नेकपा माओवादी, यिनीहरूले यस्तो भन्यो भने त अनि यिनीहरू त धोकेबाज हो नि त, संविधानको विरोधी हो नि तपाईँको त।
रासपा। हो हो हो।
अनि नयाँलाई झन् छैन त्यो चाहिँ के भन्छ यो त्यो पुरानोको बलमा चाहिँ उभिएको चाहिँ छ नि होइन नयाँ पार्टीहरू, उनीहरूलाई पनि झन् छुट छैन तपाईँको चाहिँ। किनभने के पो राजाको पालामा चाहिँ रासोपा आएको होइन नि, होइन गणतन्त्रमा आएको हो नि त। तपाईँको चाहिँ छ नि होइन ऊ अहिले चाहिँ यो श्रम संस्कृति पार्टी यो चाहिँ छ नि गणतन्त्र सङ्घीयताको चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उमा चाहिँ जगमा बनेर आएको हो नि त। त्यस कारणले गर्दा सङ्घीयताबाट चाहिँ ब्याक हुनु खोजेको कारणले गर्दाखेरि चाहिँ छैन होइन तपाईँको चाहिँ अहिलेको पुरानो पार्टीहरू अनपपुलर भएकै त्यही कारणले हो नि। जब सङ्घीयताबाट चाहिँ ब्याक हुनु खोज्छ भने त्यो चाहिँ छैन होइन तपाईँको त्यो पार्टी चाहिँ त्यसलाई चाहिँ हराउनुपर्छ भन्ने हो।
अब अर्को छ क्या सर, जस्तै यो आर्थिक नीतिभित्रै धनीबाट चाहिँ बढी कर, गरिबबाट चाहिँ अलिक थोरै कर भन्ने कुरो देखियो होइन। यो के यो सान्दर्भिक होला र यो लागू गर्न सकिएला त? धनी अब को धनी को गरिब भने परे
त्यो स्पेसिफिक बनाउनु पर्छ। तपाईँको अहिले पनि छ नि, जस्तै छ नि होइन तपाईँको चाहिँ एक वर्षमा चाहिँ तपाईँको चाहिँ होइन वार्षिक स्यालेरी चाहिँ 4 लाख कि कतिभन्दा माथि चाहिँ छुट्टै कर लाग्ने छ नि तपाईँको।
कति इन्कम गर्छ भने
हो त्यस्तोमा अब जस्तै गाडीमा होइन के पो लग्जरियस ऊ भनेर चाहिँ तपाईँको गाडी मोटरसाइकल तपाईँ हामीले चढेको मोटरसाइकलहरू छ नि त्यसमा चाहिँ कर अत्याधिक छ होइन, साइकलमा छैन होइन।
हो
अब त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ के अरे विद्युतीय कारमा कम छ होइन, किनभने विद्युत हाम्रैमा प्रोडक्सन हुन्छ, पेट्रोल हामीले चाहिँ किन्नुपर्छ भन्ने।
हो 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 हो।
त्यस कारणले गर्दा त्यो नीति भनेको चाहिँ घर हेरेर कसैको होइन, कसैको चाहिँ उसले लाएको होइन हेरेर भन्दा पनि उसको इन्कम हेरेर होइन उसले ट्याक्स तिर्नुपर्छ। त्यो नीति त ठिक छ एकदम, त्यो अवलम्बन गरेकै कुरा हो।
ठिकै हो, ठिकै छ। अब
त्यसलाई अझै अलिक स्पेसिफिक बनाउने, त्यसलाई अलिक व्यवस्थित बनाउने त्यति हो।
त्यति हो। अब अरूभन्दा फरक चाहिँ यो पनि देखियो कि अरू प्राय हरेक दलमा शिक्षक, पत्रकार, कर्मचारीहरू पनि आबद्ध छन्, तर श्रम संस्कृति पार्टीमा चाहिँ शिक्षक, पत्रकार, कर्मचारी आबद्ध हुने छैन भन्ने छ क्या।
युनियनहरू हुन्छ।
यो सम्भव होला?
सरकारी तपाईँको चाहिँ छ नि तलब भत्ता सुविधा लिएर नि चाहिँ कुनै पार्टीको चाहिँ छ नि होइन वकालत गर्नु भनेको त्यो गलत हो क्या। त्यस कारणले त्यो एकदम चाहिँ छ नि सही छ।
सही छ।
अब अर्को पत्रकार पनि पत्रकारिता पनि तपाईँको चाहिँ राष्ट्रको चौथो अङ्ग मानिएको छ नि त।
हो हो हो
त्यस कारणले त्यसले चाहिँ छ नि होइन तपाईँको चाहिँ निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गरोस् र चाहिँ छ नि आम जनतालाई चाहिँ छ नि
हो, सुसूचित गरेर
सूचित चाहिँ छ नि आम जनतालाई निष्पक्ष ढङ्गले के हो सत्य भनेर उसले म्यानिपुलेसन नगरिकन चाहिँ या बायस नगरिकन या चाहिँ उसले चाहिँ छ नि होइन तपाईँको चाहिँ के भन्छ नेपालीमा पूर्वाग्रह नराखिकन गऱ्यो भने पो तपाईँको चाहिँ छ नि होइन देश चाहिँ छ नि होइन तपाईँको चाहिँ संस्कृतिमय सही सूचना पाउँछ, देश पनि सुसूचित हुन्छन्, जनता पनि सही हुन्छ होइन।
हो, जनताले पनि सही सूचना पाउँछन्। हो हो
पत्रकारले त तपाईँको त देश चाहिँ कसरी लग्ने, नेता कस्तो बनाउने भनेको त पत्रकारको हातमा पनि हुन्छ नि।
हो हो।
अब आफ्नो आफ्नो पार्टीको भयो भने तपाईँको चाहिँ पत्रकारले पनि छ नि राम्रो राम्रो कुरा सोधिदिने, अर्को पार्टीको हो भने चाहिँ पुरा आरोप लगाइदिने होइन, त्यसले पनि तपाईँको चाहिँ नि सर होइन राम्रो गर्छ।
अब हो पेल्ने होइन। तपाईँको नुनको सोझो गर्ने चलन जहाँ पनि छ क्या।
हो हो
तपाईँको आफ्नो पार्टी भन्ने बित्तिकै केही नुन खाएकै हुन्छन् होइन, केही गरेको हुन्छ, अनि आफ्नोलाई केही जोगाऊ भन्ने गर्लान् धेरैले होइन।
अँ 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 अँ
त्यस कारणले न्युट्रल रहेकै राम्रो।
त्यो ठिक छ, एकदम राम्रो। पत्रकार एक्स्ट्रा चाहिँ तपाईँको के भने शिक्षकहरू योहरू हुन नपाइने भन्ने तपाईँको अरू पार्टीले गरे पनि त्यसलाई चाहिँ छ नि इम्प्लिमेन्टेसन या एप्लिकेसन गरेको छैन होइन।
पत्र
तर पत्रकार चाहिँ छ नि यो चाहिँ नि ऊ बन्नु हुँदैन, चाहिँ राजनीतिमा चाहिँ संलग्न हुनु हुँदैन भन्ने चाहिँ यो जुन ल्याएको छ नि एउटा हर्क साम्पाङजीको चाहिँ नि ऊ पार्टीले, यो एकदम ठिक छ यो।
ठिक छ। अब धेरैले प्रश्न उठाएको चाहिँ यहाँनिर छ, अब हर्कवाद भन्ने कुरोमा होइन। अब यो चाहिँ नि श्रमवाद भनेको भए हुन्थ्यो, हर्कवाद भन्यो भन्ने कुरो पनि कति छन्, कति के के छ, कसरी ठिकै त हो। तपाईँको यहाँ मार्क्सवाद, लेनिनवाद होइन, अनि माओवाद मान्नुपर्ने, त्यो उहिले उहिलेको त्यो सती पुर्खे चाहिँ उहिलेको त्यो मान्छेहरूको बात चाहिँ उहाँ नेपालको होइन कहाँ कहाँको चाहिँ नि यहाँ नेपालमा पनि त्यो मानिदिनु पर्ने। अनि हर्कले चाहिँ हर्कवाद भन्दा के बिग्रियो भन्ने पनि छन्। चाहिँ प्रचण्ड पथ भनियो, प्रचण्डवाद भनियो, त्यसलाई पनि अवलम्बन गरेकै छन्। फेरि हर्कले भन्दा चाहिँ किन यो टाउको दुखाइ भन्नेहरू पनि छन्। होइन यो म पाइत त भयो हर्कवाद भनेर यो चाहिँ अलिकति भएन भन्ने पनि छन्। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ सर यो?
मैले हिजो राति आएर चाहिँ यसो अब फेसबुक हेरिन्छ होइन, हेरि नै हालिन्छ, म अझै बढी अपडेट छु फेसबुकमा। हिजो मैले कमेन्ट गरेको थिएँ न्युज सुन्ने बित्तिकै, के कमेन्ट गरेको थिएँ भने तात्कालीन माओवादीभित्र होइन प्रचण्ड पथ भनेर जुन चाहिँ एउटा आयो, तत्कालीन माओवादीहरूले मात्रै मन परायो, अरू कसैले मन पराएन
ए हजुर हजुर हो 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 हो
भने त्यस्तै छ नि, त्यस्तै नहोस् हर्कवाद चाहिँ छ नि होइन, हर्क श्रम संस्कृति पार्टीले मात्रै मन पराउने, अरूले मन पराउने नबनोस् भनेर मैले भने के पो एउटा शुभकामना दिएको थिएँ कि।
हो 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 हो
अब यो मान्छेलाई छ नि होइन, यो वाद भनेको चाहिँ त्यसले चाहिँ सबैलाई ABCD होइन, आफ्नो पक्षको विपक्षको होइन, त्यो सबैलाई चाहिँ छ नि होइन समेट्ने खालको वाद हुनुपर्छ होइन।
हो श्रमवाद भनेको अलिकति उत्कृष्ट हुन्थ्यो सायद।
त्यसो गर्दाखेरि तपाईँको अपनत्व महत्त्व के पो अपनत्व ग्रहण हुन्छ होइन।
हो
तर तपाईँले अघि भन्नुभयो नि लेनिनवाद, मार्क्सवाद, माओवाद होइन, उनीहरू आफैले चाहिँ छ नि होइन त्यो के पो त्यो वादलाई चाहिँ गरे होइनन् के। ती व्यक्तिहरू जो छ नि, मार्क्सले पनि मार्क्सवाद यो गर्नुपर्छ भन्ने होइन, लेनिनले पनि लेनिनवाद गर्नुपर्छ भन्ने होइन, उसले पनि माओवादले पनि माओले पनि माओवाद गर्नुपर्छ भन्ने होइन। त्यो अरूले चाहिँ फलोवर्सले पछि बनाएको हुन् के।
हो हो
किन भन्दा व्यक्तिभन्दा पनि छ नि तपाईँको चाहिँ सिद्धान्त, डक्ट्रिन होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो
व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ भगवान् बनाउने काम चाहिँ देवत्वकरण गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने हो। जस्तै अब तपाईँको चाहिँ छ नि बुद्धिज्म छ नि, बुद्धले पनि चाहिँ के हो भने शान्तिको पथमा हिँड भने हो नि त।
हो हो
तर बुद्धिज्म चाहिँ छ नि बुद्ध नै ऊ चाहिँ हो अथवा चाहिँ छ नि होइन बुद्धिज्म नै चाहिँ छ नि होइन अवलम्बन गर भने त होइन नि त। त्यस कारणले गर्दा हर्कवाद भनेको चाहिँ के हो भने उहाँ चाहिँ बितिसके पछाडि अब यो संसारमा नभएपछि उहाँले चाहिँ छ नि होइन त्यो चाहिँ त्यसो गर्दाखेरि प्रचलनमा त्यो थियो होइन, प्रचण्ड पथ फेल खाइसकेका कारणले अब हर्कजीले पनि त्यसो नगरे हुन्थ्यो।
भन्न सकियो।
किनभने हर्कवाद भनेको चाहिँ एउटा व्यक्ति भयो नि त, जे जे भयो उसलाई त अब चाहिँ छ नि उहाँलाई त टेस्ट गर्नै बाँकी छ।
हो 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 हो
एकपल्ट माओवादीले प्रचण्ड चाहिँ सबै हो भन्थ्यो नि त। हो, त्यो कारणले गर्दा त्यो आफैले क्षय हुन्छ। त्यसको विषयमा चाहिँ मेरो सुझाव के हुन्छ भने जस्तै अघि तपाईँले भन्यो नि कि श्रमवाद होइन, अथवा श्रम संस्कृतिवाद,
हो हो हो
पार्टी पनि त्यही नाम छ, वाद पनि त्यही गरे भइगयो त।
हो हो ठिक हो।
श्रम संस्कृतिवाद भनेर चाहिँ छ नि होइन, श्रम संस्कृति भनेको चाहिँ फेरि तपाईँको त्यो एकदम राम्रो वर्ड हो होइन, त्यसको चाहिँ छ नि होइन एकदम महत्त्व र ओजन ठुलो छ।
हो
अब चाहिँ श्रम अनिवार्य अथवा श्रम शिविर, श्रम शिविर र श्रम संस्कृति फरक हो क्या। श्रम शिविर चाहिँ तपाईँको अनिवार्य हुन्छ, सजाय जस्तो पनि हो होइन। श्रम संस्कृति भनेको चाहिँ अहिले जुन चलाउनु भएको छ नि उहाँले, विदेशीहरूसम्म चाहिँ त्यहाँ ऊ भयो नि त, खुसी भएर आयो गऱ्यो नि त होइन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति चाहिँ उहाँहरूले डिफाइन गर्दाखेरि राम्रो हुन्छ होला। उहाँहरूले अलिकति चाहिँ के भन्छ सल्लाहकारहरू विशेष गरी चाहिँ उहाँको चाहिँ शुभचिन्तकहरू जो छ नि त्यो सल्लाहकारहरू पनि केही राखे हुन्थ्यो, जो चाहिँ राजनीति नगर्ने तर राजनीतिक ऊमा चाहिँ तपाईँको चाहिँ छ नि होइन ऊ राख्ने विश्लेषणको क्षमता होइन, तपाईँको चाहिँ छ नि पूर्वाग्रह नगरिकन चाहिँ अहिले श्रम संस्कृतिलाई चाहिँ कसरी चाहिँ छ नि होइन यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ यो पार्टीलाई चाहिँ भन्ने चाहिँ तपाईँको चाहिँ अलि राख्दा हुन्थ्यो कि भन्छु कि म चाहिँ।
हो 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 हो
किनभने एउटा व्यक्ति पुरा हुनै सक्दैन कि।
हो हो
तपाईँ हामीले भनेको चाहिँ भगवान् होस् या चाहिँ के पो ईश्वर होस् होइन, जे जे भन्छौँ नि उनीहरूमा पनि खोट थियो क्या।
हो।
सबै चाहिँ छ नि निरपेक्ष ढङ्गले चाहिँ भगवान्मै ईश्वरमै देवतामै खोट हुन्छ भने झन् हामी मानव हौँ। त्यस कारणले गर्दा पूर्ण संसार त यस्तो धेरै चाहिँ विषय छ नि त, तपाईँको चाहिँ करोडौँ अगण्य विषयहरू छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ छ नि होइन यो ब्रह्माण्डको विषयमा त सबै जानकारी राख्न त तपाईँको एउटा मान्छेले सक्दैन। त्यस कारणले उहाँले चाहिँ छ नि होइन एज अ लिडरको रूपमा मात्रै उ गरेर त्यस पछाडि चाहिँ छ नि होइन यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो, यसले क्षति हुन्छ, यसले चाहिँ छ नि होइन इफेक्टिभ काम गर्छ है भन्ने चाहिँ एउटा चाहिँ बनाए हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
लाग्छ। यहाँसँग लामो कुराकानी भइसक्यो, धेरै कुराकानी जोड्दिनँ अब म। अब भर्खरै त्यहाँ सुम्निमा पारवाङको प्रतिमाको शिलान्यास पनि भएको छ होइन। अब त्यहाँ चाँडै निर्माण सुरु होला सायद। अब जग्गाहरू सबै खरिद भइसक्यो, शिलान्यास भइसक्यो।
त्यो हुन्छ।
अब त्यसलाई श्रमदान मार्फतै बनिएला। दक्ष कामदारहरू चाहिँ पेमेन्ट गर्नु पर्ला, अदक्ष कामदारहरू हुन्छन् नि, उहाँहरू चाहिँ अब श्रमदानबाटै होलान् सायद।
पैसा पनि के पो युकेमै गएर उहाँले 5 करोड त त्यहीँबाट ल्याउनु भयो होइन, लगायत चाहिँ अरूबाट पनि उठेको छ होइन।
हो हो हो
त्यो स्वतःस्फूर्त त्यस्तो हुन्छ।
हजुर
तर तपाईँको चाहिँ सुम्निमा पारवाङ बनाउनुलाई चाहिँ 50,000 चाहिँ राईले दिनै पर्छ, या चाहिँ यो चिन्डो डाँडामा यो डाँडाको उयोले चाहिँ दिनै पर्छ भन्यो भने चाहिँ त्यसले चाहिँ फेरि नकारात्मक असर पर्या जस्तै
हो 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 स्वेच्छाले दियो है अब।
स्व इच्छाले भयो भने त्यो चाहिँ त्यसरी हुन्छ। त्यो कारणले गर्दा उहाँको पार्टीलाई पनि त्यो हो। अब त्यो के अरे सुम्निमा पारवाङ चाहिँ किराँतीहरूले विशेष माने पनि छैन होइन, त्यो सबैको साझा हो कि।
हो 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 हो
त्यस कारणले गर्दाखेरि त्यसमा सबै चाहिँ छैन होइन लागिदिनको लागि र उहाँहरूलाई चाहिँ छैन त्यो के पो सक्सेस गर्नुलाई किराँत र यायख त प्रत्यक्ष त्यहाँ छ होइन, आफै लागिदिनको लागि पनि म चाहिँ नि अनुरोध गर्दछु, आग्रह गर्दछु।
हजुर आग्रह भन्छ। सरी। अब जस्तै यसरी प्रतिमाहरू मूर्तिहरू बनाइरहँदाखेरि विशेष गरी धातुको, फाइबरको, माटोको, सिमेन्टको बनाउने चलन छ क्या। अब यी यस्ता धातुहरू सिमेन्टहरूको बनाइ माटोहरूको बनाइरहँदाखेरि मान्छेको आस्थाको ध्यान चाहिँ अलिक खिच्न नसक्ने जस्तो मनोविज्ञान बुझिन्छ। जति तपाईँको त्यो प्राकृतिक रूपमा होइन, बरु एउटा प्राकृतिक रूपमा एउटा ढुङ्गा नै एउटा चाहिँ लामो खालको ढुङ्गा नै गाडेर ल यो चाहिँ तपाईँको आजदेखि यो फल्ना देवता है, फल्ना भगवान् है, फल्ना यस्तो है भन्यो भने त्यो मान्छेको आस्था झ्याप्पै जाने। अब तपाईँको ठुला ठुला चाहिँ पित्तलको, तामाको होइन, सुनको चाहिँ मूर्ति बनाए पनि झ्याप्पै आस्था चाहिँ त्यहाँ केन्द्रित नहुने हो देखिन्छ क्या। त्यहाँ पनि त्यस्तै हुने हो कि त्यहाँ पनि तपाईँको धातुको पित्तलको बन्ला अथवा फाइबरको बन्ला होइन, माटोको बन्ला अथवा के को बन्ला, त्योभन्दा बरु अझै उत्कृष्ट ढुङ्गाको मूर्ति कुदेर बनाएको भए हुन्थ्यो कि भन्ने पनि हो होइन। के छ तपाईँको यस सम्बन्धी राय चाहिँ?
अब यो विश्व छ नि तपाईँको चाहिँ नि इतिहासहरू तपाईँको चाहिँ शिलालेखमा राख्ने होइन, शिला भनेको पत्थर के, पत्थरमा राख्ने। अब मान्छेको चाहिँ स्वरूप यस्तो हुनसक्छ होइन, कल्पना त हो नि, यस्तो हुनसक्छ भनेर चाहिँ तपाईँको चाहिँ छ नि एउटा रूपहरू तपाईँको चाहिँ नि कल्पना गरेर यो मूर्तिको प्रचलनहरू आयो। अब त्यसो भइरहँदाखेरि आस्थाकै कुरा गर्ने हो भने त हामी किराँतीहरूले त्यही त गर्दै आएको हो नि। तपाईँको चाहिँ नि ढुङ्गालाई चाहिँ छ नि होइन कसैको प्रतीकको रूपमा मानेर त्यस पछाडि यो चाहिँ भूमि थाने भूमि है, यो चाहिँ सिकारी है, यो चाहिँ तपाईँको चाहिँ पारवाङ है, यो चाहिँ तपाईँको चाहिँ सुम्दिमा है भनेर त्यसरी त आएको हो नि हामीले। तर पछि आएर के हो भने यो चाहिँ नि व्यापक होडबाजी चाहिँ नि तपाईँको चाहिँ मूर्तिको चाहिँ विशेष गरी अब हिन्दूमा चाहिँ धेरै आयो यो, त्यस कारणले र सँगसँगै अब बौद्धमा पनि यो आइरह्यो होइन, बुद्धिस्टहरूको पनि धेरै चाहिँ छन् होइन मूर्तिहरू चाहिँ आउने गर्छ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो आस्था झ्याप्पै जाने सन्दर्भमा चाहिँ त्यो ढुङ्गालाई नै तपाईँको चाहिँ छ नि होइन बढी चाहिँ आस्था रूपमा राख्छ। अब पशुपति
कि त्यसरी तपाईँको प्रतिमा ठुलो बनाए पनि त्यहाँ एउटा केन्द्रबिन्दु कुनै ठाउँलाई मानेर मेन यो मान्ने चाहिँ पूजा गर्ने ठाउँ चाहिँ फुलपाती चढाउने ठाउँ चाहिँ यो हो है भनेर एउटा, जस्तै यहाँ पशुपतिको जोड्दै हुनुहुन्थ्यो, सायद मेरो मनले त्यही देख्यो होला, जस्तै पशुपतिमा भित्र एउटा शिवलिङ्ग अथवा के छ नि त्यस्तो मेन होइन, मन्दिर त ठुलो छ तर बिचमा त्यो पूजा गर्ने ठाउँ त एउटा आस्था केन्द्र त बिचमा सेन्टर हुन्छ नि त, त्यहाँ पनि धरामा त्यस्तै एउटा आस्थाको केन्द्र सेन्टरमा केही चिज ठुलो एउटा शिला कहीँबाट ल्याएर होइन, त्यसलाई चाहिँ मुन्दुम विधिबाट चाहिँ के के गर्नुपर्ने गरेर यो चाहिँ है ल यसमा चाहिँ चाहिने फुल चढाए पनि, भेटी चढाए पनि, जे जे चढाए पनि है भनेर त्यसलाई चाहिँ एउटा बनायो भने बरु मान्छेको आस्थाको केन्द्र चाहिँ तान्थ्यो कि।
अँ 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 त्यो तपाईँले एकदम राम्रो कुरा हो भन्नुभयो, ठ्याक्कै मैले पनि जोडेको। पशुपतिमा त्यो शिवलिङ्ग भनेर चिनिन्छ नि, त्यो पहिला ढुङ्गा नै थियो के उहिले, त्यो चाहिँ त्यो पछि आएर चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ नि के भन्छ चारवटा चाहिँ यसो शिवहरूको चारपट्टि होइन, पाँचवटा भनौँ न आकाशतिर फर्केको चाहिँ स्वरूप बनाएको पछि हो।
हो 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 हो
अब त्यहाँ पशुपतिमा त्यो चाहिँ उहिले चाहिँ छ नि होइन, तपाईँको चाहिँ नि 5000 साल अगाडि होइन, तपाईँको चाहिँ किराँतकालीन या चाहिँ छ नि होइन भनौँ न अब चाहिँ गोपाल वंश कि केमा भन्छ होइन, त्यति बेला त्यो ढुङ्गा चाहिँ त्यो त्यहाँ एकदम ज्योति भएको चाहिँ छ नि होइन उत्पन्न भएको भनेर भन्छ नि त।
हो हो
तर अहिले भएको पशुपतिको ढुङ्गा चाहिँ त्यति बेलाको त्यो होइन कि,
ए हजुर
त्यो चाहिँ हामीले राम्रो पढ्ने हो भने नि तपाईँको चाहिँ भूकम्पले चाहिँ छ नि होइन कता पुरेको या के गरेको भन्ने छ। त्यस पछाडि चाहिँ छ नि होइन राणाकालमा चाहिँ राणाकाल त्यस पछाडि राणाकाल त्यो पहिलो ऊ चाहिँ मूर्ति चाहिँ छ नि होइन कहिले बनायो कसले बनायो भन्ने त छैन, तर राणाकालमा 1990 हो कि 1800 कतिमा हो भूकम्पले त्यो चाहिँ लडायो भाँच्यो भन्ने छ। अहिले पनि हामीले देख्न सक्छौँ पुरपरारसम्म देखिएको थियो, त्यो यतापट्टि चाहिँ फालिराखेको थियो कि त्यो पुज्दै आएको चाहिँ त्यो त्यति बेलाको। अहिले त्यो भएको चाहिँ नयाँ स्थापना गरे हो त्यो पशुपति।
ए पशुपतिमा
त्यो कारणले गर्दाखेरि अब पशुपतिलाई त्यही नै छ नि होइन, त्यो तपाईँले भन्नुभएको जस्तो केन्द्र लाई त्यहाँ चाहिँ यसलाई स्थापना गरेको चाहिँ त्यो चाहिँ हो है भने पछाडि चाहिँ त्यसको चाहिँ महत्त्व अर्कै हुन्छ होइन।
हो हो
अब त्यो शिवलाई जुन बनाएको छ त्यसलाई नै पूजा गरौँ भन्दाखेरि चाहिँ त्यसको महत्त्व चाहिँ अलिकति कम चाहिँ धेरै कम, अलिकति त के धेरै कम हुन्छ।
धेरै। जस्तै यहाँ साँखुमा पनि त तपाईँको यो शिवकै के होइन त्यत्रो चाहिँ विशाल मूर्ति छ, तर त्यहाँ पूजा गर्ने ठाउँ छैन, मान्छे आस्था झ्याप्पै जाँदैन, वरिपरि पार्क घुम्न जान्छन्, फोटो खिच्न जान्छन् बरु अलि हल्का, तर त्यही पूजै गर्ने अथवा उनै गर्ने भनेर।
अँ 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 तपाईँको यो आइडियामा म पनि सहमत छु तपाईँको, किनभने कस्तो थियो त किराँतेश्वर र के पो सरी पारुहाङ र सुम्दीमा चाहिँ कस्तो थियो भन्ने चाहिँ त्यो मूर्तिले बताउने भयो होइन।
हजुर हो
पूजै गर्ने ठाउँ चाहिँ छैन होइन, मुन्दुमबाट चाहिँ ऊ भएको चाहिँ अर्को चाहिँ
बनाउनु पर्यो बरु अस्ति जस्तै नि
एउटा ढुङ्गा तपाईँले भन्नुभएको जस्तो एउटा ढुङ्गा हो कि दुईवटा ढुङ्गा हो कि होइन, त्यसलाई राख्यो भने त्यो अहिले पनि केही बिग्रेको छैन, केही पनि बिग्रेको छैन, अहिले पनि गर्न सकिन्छ।
राख्नु पर्थ्यो। अझै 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 त्यसलाई मेरो चाहिँ सर नि के थियो भने अस्ति तपाईँको जुन साल्पा सिलिचुङ गएर ढुङ्गा र माटो पानी ल्याउनु भयो उहाँहरूले, त्यो ढुङ्गा होइन जत्रो चाहिँ साइजको बोक्न सकिन्छ त्यत्रो साइज ल्याएर पानी जति बोक्न सकिन्छ त्यति ल्याएर एक बोतल दुई बोतल कति बोक्छ त्यो ल्याएर पछि पूजा गर्ने ठाउँमा होइन सानो एउटा पोखरी बनाउने, अनि भित्तामा चाहिँ नि साल्पा सिलिचुङबाट ल्याएको चाहिँ नि ढुङ्गालाई चाहिँ एक ठाउँमा राख्ने, अनि त्यो पोखरीमा त्यही साल्पा पोखरीबाटै ल्याएको पानी चाहिँ त्यसले त पुग्दैन, तर त्यहाँ स्थानीय स्तरमा पानीको स्रोत बनाउने कुवामा अनि त्यो पानीमा चाहिँ साल्पा पोखरीको पानी मिसाइदिएर ल यो चाहिँ साल्पा सिलिचुङको ढुङ्गा पानी भन्यो भने त्यो साल्पा सिलिचुङ जान नसक्ने त त्यहाँ चाहिँ पवित्र पानी जान्थ्यो होला।
अँ अँ तपाईँको अघिको उसम्म चाहिँ म सहमत छु होइन, किनभने मूर्तिभन्दा कुनै आस्थाको एउटा प्रतीक बनाऊ होइन, त्यहाँ चाहिँ नि छैन होइन त्यो गरौँ भन्नेमा म सहमत छु।
हजुर हजुर हजुर
पछिल्लोमा चाहिँ सार्पै स्थापना गर्ने सिलिचुङ नै स्थापना गर्ने चाहिँ त्यसमा चाहिँ अलिकति के भने गाह्रो छैन होइन।
गाह्रो छ।
त्यो जहाँ जे छ नि होइन त्यसको महत्त्व त्यही नै हुने हो कि।
ए
त्यो कारणले गर्दा साल्पाहरूलाई सिलिचुङलाई त्यहाँ स्थापना गर्ने होइन, त्यहाँ चाहिँ नि स्थापना चाहिँ नि
तर जस्तै नि ऊ मुकुमलुङ तपाईँको उहाँ छ एक ठाउँमा, तर अथवा पाथिभारा पनि भन्छन् होइन, त्यसको आफ्नो नाम। अब यतातिर थुप्रै ठाउँ पाथिभारा माता भनेर बनाइए निर्माण गरेको छ, त्यता पनि दर्शनार्थीको भिड त उत्तिकै देखिन्छ क्या।
त्यो पनि छ होइन, तर त्यसको महत्त्व घटाउनु हुँदैन भन्ने हो।
महत्त्व घटाउनु हुँदैन भन्ने
किनभने पशुपतिनाथ चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यही नै हो। त्यस कारणले गर्दाखेरि भनेर तपाईँको चाहिँ हिन्दू धर्मावलम्बी चाहिँ भारततिरबाट नै आउँछ नि।
हो। हो हो
यो पनि पशुपतिनाथ हो, ऊ पनि पशुपतिनाथ हो भन्ने हो भने त तपाईँको त आउँदैन नि त।
हो हो
त्यस कारणले त्यो चाहिँ गर्नु हुँदैन भन्ने हो। तपाईँले भन्नुभएको जस्तो मूर्तिको सिधै पूजा गर्नुभन्दा बरु त्यो चाहिँ नि एउटा त्यो साल्पाबाट कुबाट ढुङ्गाहरू छ नि, सक्दा त कैलाशबाटै ल्याउँदा हुन्थ्यो नि होइन।
कुनै आस्था केन्द्रले
कुनै पनि ढुङ्गालाई यो चाहिँ हो है भनेर मुन्दुमी विधिद्वारा चाहिँ त्यसलाई चाहिँ माने पछाडि होइन त्यहाँ चाहिँ पूजा गर्ने भनेर अनि मूर्ति चाहिँ हेर्ने।
हेर्ने हो, यस्तै थियो भनेर मूर्ति हेर्ने पूजा गर्ने ठाउँ एक ठाउँ बनाउनु पर्यो।
त्यस्तो त्यो एकदम राम्रो आइडिया हो। मैले पनि त्यो चाहिँ कल्पना गरेको थिइनँ, सोचेको थिइनँ होइन। त मैले यो राम्रो आइडिया दिनुभयो मेयर साहबलाई चाहिँ छ नि होइन, यहीँबाट चाहिँ उहाँ टिमलाई चाहिँ म भन्न चाहन्छु कि त्यस्तो होस्, त्यो के पो त्यसलाई चाहिँ नि केवल चाहिँ एउटा भ्रमणको हिसाबले मात्रै नहेर्ने भएर चाहिँ पूजै गर्ने तरिकाले चाहिँ छ नि होइन, त्यो आस्थाको उनै बनाउने हो भने चाहिँ धरोहरै बनाउने हो भने चाहिँ त्यसरी चाहिँ होस् होइन।
हो हो
एउटा के भन्छ प्रतीक छुट्टै प्रतीकहरू चाहिँ
प्रतीक त्यहाँ त तपाईँको तिन चुला होला होइन, तिन चुला
चुल्हा चाहिँ फेरि बाहिर राख्नु हुँदैन, चुल्हा चाहिँ फेरि त्यसलाई घरै खिम चाहिन्छ होइन।
घर चाहियो। अझ त्यो खिम त बनाउने भनेको छ, त्यो वरिपरि थुप्रै घरहरू के के भनेको छ, थुप्रै कुरो बन्ने भएको छ घरहरू। त्यहाँ तपाईँको अब उधौली उभौलीमा साकेला होला होइन।
ठिक छ, तिनीहरू सबै ठिक छ। तपाईँको त्यो आइडिया चाहिँ मन पर्यो।
ओके, अब अहिले साकेला उधौलीको यो मौसम छ। अब यो अन्तर्वार्ता रेकर्ड गरिरहेको छौँ आज। यो प्रसारण गर्दा त तपाईँको साकेलाको दिनै पनि पर्न सक्छ होइन। यो
परोस सक्दो।
हजुर, के छ तपाईँलाई पनि हाम्रो तर्फबाट किराँत राईहरूको महान चाड साकेला उधौलीको तपाईँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हजुर,
तपाईँको केही छ सर अरू?
धन्यवाद तपाईँलाई। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँत राईहरू, किराँतीहरू र नेपाली जनमा चाहिँ किराँत राई आयोग केन्द्रीय कार्य समितिको तर्फबाट म अध्यक्ष जीवन आताचो राई सबैलाई चाहिँ यो किराँतीहरूको महान चाड उधौलीको अवसरमा साकेला तोस लगायत चाहिँ विभिन्नहरू हुन्छ न्वागी होइन, यो सबैकोमा चाहिँ छ नि होइन तपाईँ हार्दिक शुभकामना व्यक्त गर्दै सबैको चाहिँ छ नि होइन यो उधौलीले सबैले चाहिँ शान्ति समृद्धि होइन चाहिँ त्यो चाहिँ प्रदान गरोस् भन्ने चाहिँ म चाहिँ हार्दिक के पो शुभकामना व्यक्त गर्दछु।
हस्, thank you sir.
हस्, धन्यवाद।